नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले जेनजी आन्दोलनका घटना छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारलाई यथाशीघ्र प्रतिवेदन सार्वजनिक गरेर आफ्नो दायित्व पूरा गर्न भनेका हुन्। प्रतिवेदन सार्वजनिक गर्न माग उठ्दै आए पनि सार्वजनिक नहुने विडम्बना भएको कंग्रेस महामन्त्री पौडेलको भनाइ छ। अन्तरिम सरकारको समय सकिएको र जाने बेला समेत प्रतिवेदन सार्वजनिक नगरेर सरकार आफ्नो कर्तव्यबाट विमुख भइरहेको बताउँदै पौडेलले प्रतिवेदन सार्वजनिक गर्नु सरकारको दायित्व र जिम्मेवारी भएको स्मरण गराएका छन्। महामन्त्री पौडेलले सरकारलाई बुझाइसकेको छानबिन प्रतिवेदन अन्तरिम सरकारले सार्वजनिक नगर्दा अनेक आशंका जन्माएको पनि उल्लेख गरेका छन्। आइतबार बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रतिवेदन सार्वजनिक गर्न माग गर्ने निर्णय गरेको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनको क्रममा भएका घटना जाँचबुझ गरी गौरी बहादुर कार्की नेतृत्वको आयोगले यसै वर्षको फागुन 24 गते प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन।